360को भ्यू देख्न सक्नुहुन्छ यहाँबाट।
हजुर हजुर।
र दाजु कहाँ कहाँ देख्नुहुन्छ भन्नुभयो यहाँबाट?
यहाँबाट
यता चिम्ली भएर सिटोङ जाँदा बिचमा पोखरी टार भन्ने जग्गा भेट्दो रहेछ। र यहाँ पनि खेतीबारीहरू हुँदो रहेछ, राम्रो जग्गा रहेछ यहाँनिर, अर्ग्यानिक खेतीहरू हुँदो रहेछ, पुरा घुम्ने जग्गा रहेछ यहाँनिर। र हेर्नु त सही निकै हुँदो रहेछ। र यहाँ पनि मौसम चाहिँ चिसो नै हुन्छ विन्टरमा चाहिँ। र अहिले मार्चको महिनामा पनि खेतीबारीहरू लाउनु भएको रहेछ यहाँनिर। एकदम नेचुरल प्लेस रहेछ, अर्ग्यानिक खेतीहरू पुरा हुँदो रहेछ, हेर्नुहुँदैछ। र यस्तो खालको ब्लगहरू तपाईँलाई मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिराख्नु होला। हेर्नुहुँदैछ।
रखेंगे तो हमारा कैसे होगा बोलिए? होगा होगा, नहीं होगा, 980। हाँ, वो ब्रासलेट लेंगी? कलर ये लेना है या वो आप?
यहाँनिर अहिले म सिटोङ 3मा छु। र यहाँ चाहिँ सिटोङमा चाहिँ अहिले टुरिस्टहरूको बिच निकै पपुलर भइरहेछ सिटोङ, जुन चाहिँ वेस्ट बेङ्गलमा पर्छ र दार्जिलिङ डिस्ट्रिक्टमा पर्छ सिटोङ। र अहिले टुरिस्टहरूको बिच चाहिँ निकै पपुलर भइरहेछ। र अहिले म चाहिँ सिटोङ 3मा छु र 1 2 3 छ सिटोङ, र म चाहिँ 3मा छु। र अहिले चाहिँ नामथिङ पोखरीमा छु म। र नामथिङ पोखरीमा चाहिँ यहाँ हेर्नुहुँदैछ सिनेरी, र यहाँ हनुमानको मूर्ति, र यता चाहिँ मन्दिर रहेछ, शिव मन्दिर रहेछ। र तपाईँहरूले यता पूजा पनि गर्नु सक्नुहुन्छ यता, र यता मन्दिर जानु सक्नुहुन्छ। र यहाँनिर अगाडि चाहिँ दोकानहरू पनि छ। र यहाँ चाहिँ अब पानी थिएछ पहिला जमानामा चाहिँ, अहिले रेनी सिजनमा चाहिँ सायद पानी हुन्छ होला यहाँ, र अहिले चाहिँ सुकेको रहेछ मार्च महिनाको टाइममा। र हेर्नुहुँदैछ। र यदि सिटोङ घुम्नु आउनुभयो भने तपाईँहरू यहाँ नामथिङ पोखरी पनि घुम्नु आउनु होला। र यदि पूजा पनि गर्नु सक्नुहुन्छ यहाँ तपाईँहरूले। र यहाँ सिन राम्रो देख्छ, नेचुरल प्लेस हो, हेर्नुहुँदैछ। र अगाडि चाहिँ सपिङ पनि गर्नु सक्नुहुन्छ, दोकानहरू रहेछ, धेरैवटा दोकानहरू रहेछ। र सिटोङमा नै तपाईँको आलडाँडा पनि पर्छ, सबैभन्दा पपुलर प्लेस सिटोङको।
यो सिटोङको म्याग्नेट, ओरेन्ज गार्डन, ओरेन्ज गार्डन, यो ओरेन्ज गार्डन हो।
सिटोङको मेग्नेट, हजुर यो ओरेन्ज गार्डन रहेछ सिटोङको, यो नामथिङ पोखरी,
यो नामथिङ पोखरी, यो सिटोङको
यो होमस्टेहरू,
भ्यू पोइन्ट पनि छ यहाँनिर।
ए हिल स्टेसन उयो तपाईँको यो है, यो चाहिँ सिटोङको भ्यू पोइन्टको। र आलडाँडा यो यस्तोहरू चाहिँ तपाईँहरूले पाउनु हुँदो रहेछ यहाँ दोकानमा। र दाजु दाम कति छ यसको?
यसको खासै दाम त अलिकति महँगै पर्नुपर्ने, अहिले त म 50मा।
र दाजुको यो एउटा सिटोङको आलडाँडा यस्तो गरी लबाट किने।
लिखित हो, मन्त्र लिखा है इसमें।
र यहाँ खास दाम त दाजु यसको कति हो?
7।
70 चाहिँ यसको दाम रहेछ है। तर दाजुले चाहिँ अब मलाई चाहिँ मिलाइदिनु भयो अलिकति, र दाजुभाइ भनेर चाहिँ मिलाइदिनु भयो।
आफ्नै ठुलो साथी दाजु।
यस्तो पनि किन्नु सक्नुहुन्छ, यहाँ धेरै प्रकारको छ है। नामथिङ पोखरीको रहेछ, यस्तोहरू पनि किन्नु सक्नुहुन्छ। ल हुन्छ, thank you दाजु। हुन्छ यता के छ यता? र यहाँ आलडाँडा दाजुलाई भेटेको छु। दाजुको नाम के हो?
मेरो निशल बल तामाङ हो।
र निश्चल बङ तामाङ। र यहाँनिर मौसम राम्रो भयो भने चाहिँ यहाँनिर वरिपरिको भ्यूहरू देख्न सक्नुहुन्छ, जग्गाहरू।
हजुर, 360।
र दाजुलाई अब यहीँ बस्नुहुन्छ दाजु, 360को भ्यू देख्न सक्नुहुन्छ यहाँबाट।
हजुर हजुर।
र दाजु कहाँ कहाँ देख्नुहुन्छ भन्नुभयो यहाँबाट?
यहाँबाट तपाईँको A to Z Kanchenjunga देख्छ, A to Z भइहाल्यो त्यो होइन।
कञ्चनजङ्घा पनि देख्छ हजुर,
अन्त यता पऱ्यो तपाईँको एयरपोर्ट देख्छ, एनजिपी, जलपाइगुडी, भुटान, कालेबुङ डल्लै भयो, सिक्किम डल्लै, यो तकदाह, तिनचुले, चटकपुर, यो सबै देख्छ।
एयरपोर्ट सबै देख्छ है। मौसम चाहिँ यति राम्रो हुनु पऱ्यो है,
हजुर, क्लियर भयो भने यहाँबाट सनराइज सनसेट अचम्मै राम्रो हुन्छ।
सनसेट सनराइज पनि राम्रो हुन्छ है।
हजुर, त्यसको लागि चाहिँ सिटोङ फेमस छ।
ए सिटोङ पपुलर छ है आलडाँडा चाहिँ
हजुर हजुर, यो चाहिँ सिटोङको 1 2 3 को हाट हो।
3 हो, 3 हो नि त है यहाँ।
हजुर हजुर, यो चाहिँ हाट हो।
र चाहिँ यहाँनिर होमस्टे बसेको चाहिँ कति छ हौ अहिले?
हजुर, 1500हरू पर्छ, अलिक मुनितिर चाहिँ सस्तोमा पनि पाइन्छ।
एक सस्तोमा पनि छ है। र यो गोर्खा ड्रेस पनि लगाएर फोटो खिच्नु सक्दो रहेछ है।
हजुर हजुर, 100, बच्चाको 50 रुपियाँ,
कति पर्छ गोर्खा ड्रेसको चाहिँ? बच्चाको 50 र ठुलोको चाहिँ 100 रुपियाँ।
ठुलोको 100 रुपियाँ। भुटान ड्रेसहरू पाइन्छ।
ए भुटान ड्रेस पनि रहेछ नि त है, भुटान ड्रेस गोर्खा ड्रेस पनि होला, सबै रहेछ है।
हजुर हजुर, सबै छ,
ए
तामाङ ड्रेस इत्यादि सबै
सबै ड्रेसमै पाउँछ, सबैको दाम चाहिँ 50 र
हजुर एभाइलेबल।
100। ए र यहाँनिर तपाईँहरूले आफ्नो लन्चहरू पनि गर्न सक्नुहुन्छ है।
भुटान ड्रेस लगाएर। हजुर।
यहाँ आइटमहरू पाउँदो रहेछ, अर्डर गर्नुभयो भने बनाइदिइहाल्नु हुनेछ।
कसको?
यसको
चुबडी।
चुबडी, त्यो यसलाई बङ्गलामा चुबडी भन्दो रहेछ, हामी चाहिँ डोको भन्छौँ, डोको टोक्री भन्छ, बङ्गलामा चाहिँ चुबडी भन्दो रहेछ। यहाँ चाहिँ तिनवटा सिटोङ छ, सिटोङ 1, सिटोङ 2 र सिटोङ 3। र आलडाँडा चाहिँ तपाईँहरूको सिटोङ 3मा पर्छ। र यहाँ चाहिँ भ्यू पोइन्ट छ, यहाँबाट तपाईँले सनराइजको भ्यू पनि देख्न सक्नुहुन्छ, यहाँ वरिपरिको भ्यूहरू देख्न सक्नुहुन्छ, यहाँ होमस्टेहरू पनि छ। र अहिले पपुलर भइरहेछ टुरिस्टहरूको बिचमा सिटोङ आलडाँडा। र हेर्नुहुँदैछ टुरिस्टहरू। र अहिले यहाँ आएर तपाईँहरूले गोर्खा ड्रेस पनि लाउन सक्नुहुन्छ, यहाँनिर आएर र फोटो खिच्न सक्नुहुन्छ। के के ड्रेस हो भन्नु, नेपालीमा पनि हाम्रो गुरुङ ड्रेस रहेछ, Rai dress, Magar dress, Bhujel dress, हजुर त्यति चाहिँ छ है अहिले। हुन्छ, ए हुन्छ। एक र यहाँ मुनि हेर्नुहुँदैछ होमस्टे, धेरैवटा होमस्टे छ तल हेर्नुहुँदैछ। र यहाँनिर ट्रेडिसनल ड्रेस लगाएर फोटो पनि खिच्न सक्नुहुन्छ तपाईँहरूले है। यसरी यता पुरै सिन्कुना बगान छ, जुन चाहिँबाट चाहिँ मेडिसिन बनिन्छ सिन्कुनाबाट।
बनाएको त्यो उकालो जस्तो लाग्दैन म त दा।
ए अँ र यहाँको रोडहरू हेर्नुहुँदैछ।
यो उकालो के हो?
र हेर्नुहुँदैछ सिन्कुना बगान धेरै रमाइलो देखिन्छ यहाँनिर। त्यो पुरै सिन्कुना बगान हो जुनबाट मेडिसिन